होला।
कस्तो यस्तो खालको जग्गा छ त।
रहेछ त।
होइन, यता सुकेको उता फुकेको।
होइन, बोरिङ धसाएको क्या हो?
के
पानी निकालेको क्या हो? यो ट्याङ्की हो त्यो त।
ट्याङ्की होला यो बसेर के हो? यहाँ यति फल्यो होला त। के बनाएको छ? के छ
है, होइन, यहाँबाट त ठिकै रहेछ त। उतादेखि चाहिँ चोखो देखिँदो रहेछ। हेर, यो के मरेको?
चरा, कुखुरा।
कोकले।
कसरी चरा पनि मरेन।
खै, राति हानियो क्यार। यो आयो भने चाहिँ ढाङ ढाङ गर्छ नि यो पुल अब। पवित्र तन्दुरी सेकुवा कर्नर।
त्यतै हो त। त्यहाँ पनि हो, त्यहाँको बन्द।
अस्ति नै दसैँमा आउँदा थिएन नि यो।
त्यता होला। त्यहाँको हो, त्यहाँको चाहिँ बन्द गरेछ।
नमिठो दिने ठाउँ अरे।
यहाँ
त्यहाँ म उताबाट सामान पठाइदिन्छु नि हो त्यतिखेर। नमिठो खाजा दिने ठाउँमा होइन, बबिता खाजा घर भन्थ्यो त्यो जिपुवालाहरू थियो भन्छ।
होइन, पर पल्लो जङ्गलमा होटेलहरू रहेछ।
जङ्गलमा हो र।
पुरा खारेर बनाएको छ।
हाइवे भएर यतातिर पहिले यहाँ राम गहिरो न गहिरो खोल्सा थियो, अहिले त सब सम्झेको। वर्कसप भएपछि कालो न कालो नि, वर्कसप भएपछि घर कालो न कालो।
हजुर।
साथीहरू, म चाहिँ डाँडा आएको कटहर टिप्नु भनेर। अहिलेसम्म चाहिँ यहाँ म भिमलिएर कता कता जस्तो भएर बल्ल यहाँ ठम्याउँदैछु। यहाँ कटहर त यता पछाडि पो रहेछ, कटहरको बोट त कहाँ चाहिँ हो त? ऊ त पारीको घर कसको हो भनेर यहाँ सोच्दा सोच्दा म त यहाँ रहेछ है हाम्रो कटहर। कटहर त त्यति रहेन रहेछ, एक दुईवटा मात्रै रहेछ। हाम्रो चाहिँ यही हो कटहरको बोट। अँ रहेछ त अलिअलि, तर अलिअलि रहेछ। एकछिन त म भिमलिएर कुन कुन कता हो कता जस्तो देखेँ।
टन्नै फल्छ त्यो रुखमा। के भएछ यसपालि?
यसपालि फलेन छ, अर्को साल फल्छ होला। आगुम आगुम आगुम
त्यो त पल्लोको पल्लो
जुन ठुलो छ त्यही लगाउनुपर्छ। पखाइ ऊ
यो एउटा त ठुलो देखेको।
अहिलेसम्म भीमा लिएर कहाँ चाहिँ हो त भन्दा ऊ त पारीको घर कसो, त्यो शर्मिला आन्टीको घर सम्झिराखेको म त। त्यो त लास्टमा त पछि किनेर बनाएको घर पो हो त, कसको हो। हेर्दा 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 कहाँ थियो कटहर कहाँ थियो भनेर हेर्दा हेर्दा गर्छु त यसो। अनि त्यो अनि कसको हो त्यो घर भने अनि नरिवल छ त्यो मूल घर भनेर सम्झेँ फेरि। अनि यसो हेर्छु त भरे त्यो त साइला बाजेको घर पो त। अनि फेरि यता पो त भनेर अनि यता हेर्छु त ए ठिङ्रिङ्ग उभिएर कटहर।
दुईवटा
ए माइला अङ्कलको ठुलो छ कि मा ऊ यो हाम्रै हो त, यो सानो दुइटा त्यो र यो हाम्रै हो, यो चाहिँ माइला अङ्कलको। यो उहिले हामी बच्चा हुँदादेखिकै हो यो। यो चाहिँ ड्याडीले रोप्नु भएको माइला अङ्कलको।
हजुर
हँ डाँडा हो कि टाढा हो? तलको ठुलो रहेछ नि। ए आएको चाहिँ ठुलो रहेछ क्या एउटा, तर सकिँदैन। सक्छौ? ऊ माथि कुप्चामा। हँ यहाँ चढ्नु भर्याङ तल चाहिँ। तर ऊ त्यो चाहिँ तल तल रहेछ, टिपेर लग्छ त्यो होइन? त्यही लगौँ ल। तर तिमी पहाड गएपछि फेरि तल तलको त टिपेर लग्नु सजिलो हुन्थ्यो। यो कटहर त लामो लामो हुन्थ्यो, अचेल चाहिँ कस्तो हुन्छ हौ? हरियो लामो लामो हुन्थ्यो क्या यो कटहर।
यहाँको कटहर त मलाई दिक्कुलतिर पनि पठाइदिएको छ ढोको ढोको
ठुलो होइन, यति लामो यो पोहोर चाहिँ।
टिप्दिने मै टिप्दिने मै हो
हँ हो ठिक छ त।
पुरा कच्चा दिने।
यहाँ छ हौ, यहाँ छ।
यो त बर्डर रहेछ नि त होइन, किन अन्त हान्नु भएन त घाँस
बर्डर खानुपर्छ क्या मान्छेले, बर्डर कस्तो हुन्छ त्यो पनि त थाहा पाउँदैन। हाम्रो छोरो भदैले त थाहा पाउँदैन। त्यही भएर क्या फलो भने टिपेर खुवाउनु पर्ने छ, चखाउनु पर्ने छ।
फलाउनु लागि नकाट्नु हो।
को चढ्ने र त्यो काट्नु, त्यही भएर नकाट्नु भएको लागि काट्नु त। त सानो रहेछ हौ धन्सेर।
यो टिपिहाल्छ यतिकै एक शाखाले।
तलै काट,
तल
होइन त्यही काट न, अलिक उमा काट भन्नु खोजेको। दुईवटा लगाउँ है। अहिले अगाडि चाहिँ त्यो काटो, अब चोपले। ए
अर्को सानो सानो
ऊ त्यहाँ माथि चाहिँ रहेछ होइन।
यो लाने कि त्यो लाने?
त्यो ठुलो छ त होइन?
कुन माथिल्लो? यसमा फले यसमा।
ह्याप्पी बर्थडे टु you भन्दैछ बसले। यो कसको नयाँ घर? ए यो त उको पो रहेछ, ठाकुरको, हाम्रो बस्ने ठाकुरको दिदीको घर यो हो त।
यहाँ चुप्पी हो।
मामाहरूकोबाट ल्याएको चाहिँ लामो लामो चाहिँ नहुने, तर हुने डल्लो डल्लो भए पनि मिठो खालको त्यो पनि रहेछ।
तरकारी।
ल भयो, पुगे। बोरा त जम्मै एउटा ऊ लानुपर्छ होला प्लास्टिक भए त है। त्यसो मुखमा चाहिँ ए त्यो भयो त शर्मिला आन्टीको घर त ऊ परको यताको भनिरहेको म। ल है त साथीहरू, हामीले चाहिँ यहाँ अब कुरिलोको बिरुवा भेटेको अवस्था दिदीभाइ भएर यहाँ कोट्याएर घर लिएर जान आँटिरहेको छौँ। यहाँ छ मेरो भाइ,
कुरी पोलिथिन।
खोइ पल्लो चाहिँ यहाँ रहेछ। ल ड्यामेज भइसक्यो पोलिथिन। यो दाना दुनी निस्किन्छ।
यसको
अँ सुटुनी लु मूलघरदेखि तलतिर जानेमा पनि तल खट्टलपट्टि देखिरहेको थिएँ मैले एक झ्याङ, त्यो चाहिँ पानी परेको बेलामा।
यसको माथि माथि मात्रै हुँदैछ त।
अनि त्यस्तो साह्रो छ नि तल कहाँबाट जान्छ त? अब बर्खामा चाहिँ जान्थ्यो नि, कमल हुन्थ्यो। अनि पसिनाले राम राम हेर सेतै सेतो घेरा घेरा यता पछाडि।
दारी लाउनु जुङ्गा दारी।
ए माटोको। ल जाऊँ।
सक्सेसफुल।
सक्सेसफुल्ली हामीले
बिरुवा निकालियो।
बिरुवा निकाल्यो, फाइनल्ली भेटियो कुरिलो कहिलेदेखि। ल जाऊँ। यो चाहिँ समावेशी ब्याडमिन्टन कभर्ड हल हो। यो हाम्रो डाँडाको घरको पछाडि छ।
6 नम्बर वडा समावेशी लाइनको पछाडिपट्टि। हजुर हो, हजुर। यो बोका केटाकेटीलाई खेल्नुहुन्छ नि।
के खेल्नु त, टुप्पो त छैन।
ए रोइना पर्छ टुप्पो चाहिँ, पर पनि त्यस्तै रहेछ, सब टुप्पो नभएको। ए रहेछ टुप्पो त त्यसको चाहिँ।
त्यो त छैन त, केले खेल्छ अन्त?
ब्याडमिन्टन चलाउँदै थियो त अस्ति। ऊ पर पनि रहेछ ऊ।
यो
अँ ल जाउँ, त्यति भए पनि उफ्रिन्छ घरै नेरी। कुदा कुदा गर्छ घाममा अनि। हँ मोटो दरबार सुरुवाल जति माथि जम्मै। जाने हो, कटहरको तरकारी खाने हो, पकाउने हो, खाने हो। ल्याम ल्यामीसितले दिक्तेलमा हुँदाखेरि धन्चे बाबालाई कटहर लिएर आऊ है धन्चे भन्दा भन्दा गर्नुपर्थ्यो।
अनि मैले गरेँ त, अनि तैँले गर्नु मैले गर्नु उठाउँदै उठाउँदै के चाहिँ गर्छ त्यसलाई?
कुन मम्मीले होइन कान्छ?
हिँड्ने मान्छे झन्।
ए जगाटायो मलाई यसले। ल्याऊ यसरी पक्ड, हातै गलो मेरो त।
भनेर।
ल न कुरकुरे।
बेलटार बजारको हाइवे रोड,
बजारको हाइवे।
गाईघाट हुँदै खोटाङ पनि जाने, काठमाडौँ।
कता हिँड्नु भएको बोजू? ए मदन भण्डारी हाइवे होइन?
मदन।
यहीँ घर सब नयाँ नयाँ भएछ। आउनु त आइन्छ दसैँ तिहारमा, तर आफन्तकैमै भेटघाटमै जाने बेला भइहाल्थ्यो, गइहालिन्थ्यो। राम राम सबै नयाँ नयाँ भएछ। पाखा पाखा पखेरुहरू त चिन्नै छोडिएछ है।
परिवर्तन भइहाल्छ नि क्या।
एकछिन त भिमोलिएर म त त्यो के अरे निन्द्राबाट जुरुक्क उठेर उ गरेको जत्तिकै पो भयो त, कता हो कता हो जस्तो।
आफ्नो
माथेर उकालो।
बालापनमा खेलेको ठाउँ भिमाल आउनुभयो।
अर्कै खालको क्या सबै। घर घर आइन्थ्यो, यता पाखातिर आइँदैन थियो।
अधिकारी होटेल एन्ड लज अरे।
सबजनाको चतरा मेला, चतरा मेला,
चतरा
चतरा मेला, चतरा मेला। सन्देश आएपछि तिमी फेरि धरान जाने अनि आउने कि उता उता जाने?
उतै उतै
उताबाट जाने? ए
यसपाला उताबाट जानु पर्यो।
केमा बाइकमा जान्छ कि गाडीमा? र उतैबाट
बाइकमा गइन्छ होला।
बाइकमा?
हजुर, बाइकमा गइन्छ कि गाडीमा? यसपाला उताको बाटो जानु पर्यो घुम्दै घुम्दै।
जाऊ है जाऊ, तिम्रै हो पालो।
यति बेला नघुमे कहिले घुम्ने
र त राखिदेऊ। के को हो?
होइन?
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सन्चै चाहिँ, तर गर्मीले चाहिँ मर्ने बेला भएछ, पाक्नु आँटिसक्यो। हावा पनि तातै, जे पनि तातै। ल है त हजुर, यहाँ छ इस्कुसको मुन्टा। यो मामालोबाट मामा कान्छा मामाको छोरा कान्छाले लिएर आएको दोर्पाबाट, दोर्पाको मुन्टा। यहाँ छ कटहर, कटहर डाँडामा टिप्नु गएको, मैले त भेउै नपाएर बल्ल बल्ल थुप्रो भएछ म नगएको त्यतातिर, बल्ल बल्ल भेटेर यता हेर्छु त अनि देखेर अनि लिएर आएको भाइ र म। अनि यहाँ छ मिक्स अचार अनि भात, यो चाहिँ चिसो पानी। पहिले त वार पारै बार्नु भएको हुन्थ्यो, यसपालि चाहिँ बाजेहरूकोदेखि चाहिँ बार्नु भएको रहेछ क्या हो।
बाजेहरूको मात्रै बार्नु।
यता माइला अङ्कल हाम्रो चाहिँ त्यसै रहेछ। अब पहिले त सधैँ उहिले हामी हुँदाखेरि त सबै बारिएको हुन्छ नि त, अनि यसपालि चाहिँ बाजेहरूको मात्रै बार्नु भएको रहेछ। कहाँ कहाँ हो, म त भेट्नु पाइनँ, नगएको थुप्रो भएको छ उता जङ्गल साइडतिर।
सधैँ बाँडिदिएर सक्ने लुगासुगा मैलो पर्ने काम। बेबीहरूको छ सुपारी सुपारी रोप्नु भएको छ।
बेबेहरूको
बाख्राले खाएको काम अनि बार्नु पऱ्यो नि त।
ए
हाम्रो सबै सधैँ सदाबार पाउनु।
बेबेहरूले सुपारी रोप्नु भएको छ।
तेरो बाउले 20,000को रोप्नु भएको होला, बाबाले 10,000को कि कतिको रोप्नु
बाख्राले खाएर मालिचुसले पनि रोप्नु भएको थियो।
होइन, त्यही नि।
ए बेबेको चाहिँ खाइदिएको मालाचिसको बाख्राले, मालाचिसको बाख्राले जम्मै खाइदियो अरे, त्यही भएर बार्नु भएको अरे बेबेहरूको चाहिँ। आमा बाउ मात्रै हुनुहुन्छ यहाँ, गाई हेर्नु कि बाख्रा हेर्नु कि सुँगुर हेर्नु कि परेवा हेर्नु कि कुखुरा हेर्नु कि भात पकाएर खानु कि बार्नु जानु त। फेरि यहाँ घर वरिपरि बार्ने बार्ने सबै ठाउँ छ, अनि यता बार्नु कि उता बार्नु।
अझै पानी खोल्नु
दारामा त बाजे बोजूको काम मात्रै छ, अन्त नजिकै छ, बस्नुहुन्छ।
गर है डन्ठे।
हामी सानो हुँदा पारिपाखा अर्कै थियो, अहिले अर्कै भएछ। गाडीबाट मातेर झरे जत्तिकै भयो त म त केही नचिनेर निन्द्राबाट भर्खर उठेँ बिउजे जत्तिकै। आँपको बोटहरू पनि ठुल्ठुलो भएछ, सबैको ठुल्ठुलो। अब दसैँ तिहारमा चाडपर्वमा आइन्छ, घरमै यताउति गर अनि आफन्तकोतिर भेटघाट गर। उता त जङ्गलै गएको छैन, पाखा त गएकै छैन। हामी आएको बेलामा त पनि पाखामा हुने सिजन केही हुँदैन, यतिखेर चाहिँ भएर गयो।
ल साथीहरू, आजको खाना मैले खाइसकेँ। हजुरहरूले हेर्नुभएर कतिको इन्जोय गर्दै हुनुहुन्छ भन्दै आजको खानाको बसाइबाट बिदा माग्न चाहन्छु। Bye bye.